पछिल्लो समय सामाजिक सञ्जालबाट हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज सामाजिक सञ्जालको कतै पनि नदेखेपछि उनका समर्थकहरूले यस विषयमा चासो जनाइरहेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले पछिल्लो समय सामाजिक सञ्जालबाटै खबरदारी गर्ने गर्दथे भने सामाजिक सञ्जालबाटै उनले आफ्नो पेजलाई सक्रिय बनाएर चुनाव जित्दै, मेयरको चुनाव जित्दै अहिले सांसदसम्म पुगेका छन्। तर उनको पेज एक्कासी अहिले ह्याक भएको हो वा कसैले चलाइदिएको हो, दुरुपयोग गरिदिएको हो, कहाँ गयो, कसरी गयो भन्ने विषयमा चासो बढिरहेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा मिलियन फलोवर्स भएको उक्त पेज हराएपछि सामाजिक सञ्जालको असुरक्षा हुँदो रहेछ, यसरी ह्याक हुँदो रहेछ भनेर चिन्ता समेत बढेको छ भने उक्त पेजलाई के कसरी फेरि पुनः अगाडि ल्याउन सकिन्छ, फेरि कसरी पुनः सुचारू गर्न सकिन्छ भन्ने विषयमा पनि चासो बढिरहेको छ।
अहिले भर्खरै मेरो पेज चाहिँ रिपोर्ट गरेर थुप्रै रिपोर्टहरू गरिरहेको थिएँ, सस्पेन्डेड भएको छ है अहिले मेरो पेज। यसैबाट मैले अब यहाँहरूसँग केही दिन भलाकुसारी गर्नुपर्ने छ र मैले यहाँ भन्न चाहेको चाहिँ अहिले दार्चुला पुलको लागि सहयोग गर्न चाहनु यदि हुन्छ भने अहिले अब हामीले त्यसलाई suspend, I mean like the postpone गरेका छौँ। तपाईँहरूले धरानमा बनिरहेको ज्येष्ठ नागरिक पार्कका लागि त्यो सहयोग चाहिँ दिन सक्नुहुन्छ। ज्येष्ठ नागरिक पार्क भनेको चाहिँ हाम्रा बाबाआमा ज्येष्ठ उमेरमा होइन, वृद्ध वृद्धा हुँदाखेरि चाहिँ साथी नपाएर बोर भएर एकदम तपाईँको चाहिँ के अरे बिरामी हुने अवस्था हुँदो रहेछ। त्यसो भएको कारणले त्यो पार्कमा चाहिँ शुल्क लाग्दैन। अहिले श्रम संस्कृति पार्कका विभिन्न उद्यानहरूमा जाँदा चाहिँ शुल्क हामीले ल्याएका छौँ भने त्यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ अब आमा बाबालाई घुमाए बापत शुल्क लाग्दैन र आमा बाबालाई घुमाउनका लागि सहरभरिबाट ज्येष्ठ नागरिकहरूलाई ल्याउन सक्नुहुनेछ। साथै त्यहाँनिर चाहिँ तपाईँको एउटा बस सेवा पनि सञ्चालन गरेर आमा बाबालाई चाहिँ त्यहाँनिर दिनभरि चिया कफी सामान्य बिस्किटहरू होइन खाजाहरू खुवाएर स्वास्थ्य चेकअप पनि गराउने ठाउँ, यस्तो खालको कन्सेप्ट हो त्यो। र त्यहाँनिर चाहिँ तपाईँको चाहिँ स्वास्थ्य लाभ गराउने होइन। हामी बुढेसकालमा चाहिँ साथी पाउँदैन रहेछौँ, अनि कोसँग बात मार्ने कोसँग बात मार्ने भएर चाहिँ बोल्न नपाएर मान्छे हामी बिराम हुँदो रहेछौँ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यही उमेरका मान्छेहरूलाई होइन, अब नाति नातिनीसँग कुरा मिल्दैन, छोरा बुहारीसँग पनि भेट हुँदैन। त्यसले गर्दाखेरि आमा बाबा चाहिँ बोल्न नपाएर बिराम हुनुहुँदो रहेछ र त्यस्ता मान्छेहरूको लागि भनेर चाहिँ त्यो ज्येष्ठ नागरिक पार्क बनाउँदै रहेको हो। त्यहाँनिर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ है। दार्चुलाको पुलको लागि सहयोग गर्न चाहनु यदि भएको थियो भने अब यता त हामीले अहिले स्थगित गरेका छौँ होइन, अब पछि नपुगेको खण्डमा फेरि लिनेछौँ भने यता तपाईँले सहयोग गर्न सक्नुहुन्छ, if you want, चाहनुहुन्छ भने, जबरजस्ती चाहिँ छैन है त। नमस्ते।
सम्पूर्णमा जय देश जय माटो। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धेय हर्क साम्पाङज्यूको फेसबुक सस्पेन्ड भएको छ। त्यसै कारणले गर्दाखेरि अब यस सम्बन्धी भ्रमित समाचार र अन्य कुनैमा पनि तपाईँहरू नपर्नु होला भन्न चाहन्छु। र यस सम्बन्धी के हो हामीले बुझिरहेका छौँ। कसैले पनि चाहिँ हर्क साम्पाङको अरू फेक आइडीबाट चाहिँ यहाँहरूलाई चाहिँ हर्क साम्पाङको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको चाहिँ अन्य कुराहरू, नकारात्मक कुराहरू त्यहाँ प्रचार प्रसार हुन सक्छ। सबैजना सतर्क रहनु हुन पनि हार्दिक पुनः गर्न चाहन्छु र कोही पनि भ्रमित नहुनको निम्ति हार्दिक पुनः गर्न चाहन्छु। यो सम्बन्धी के कसरी भयो भनेर हामी यसलाई अध्ययन गरिरहेको अवस्था छ। धन्यवाद।
अब हर्क साम्पाङ सरको विरोधीहरूले चाहिँ के कन्टेन्ट बनाउँछ होला के? हर्क साम्पाङ सरको आइडी त छैन त। अब विरोधीहरूलाई गाह्रो पर्ने भयो कन्टेन्ट नभएर। नपत्ताए यो भिडियो हेर्नुहोस् त।
मेरो डलर आएको छ। हर्खे हवलदारलाई हानेको भिडियो भाइरल भएको थियो, डलर आएको छ।
घुमेर आएको।
हर्के दाइले के के उपद्रव मचाएछ, कसको कुरा काटेछ, के के आलोचना भएछ, एकछिन हेर्नु पर्यो भनेर आइडी खोजेको, हर्के दाइको आइडी नै भेटिन यार।
हेर्नुभयो होइन त, हाम्रो हर्क साम्पाङ सरको स्ट्याटस पोस्टहरूले विरोधीहरूको घर चलेको। तर चिन्ता नगर, उहाँको आइडी सस्पेन्ड भएको रहेछ। तिमीहरूलाई गरी खाने भाँडो बन्द भएको रहेन रहेछ, सस्पेन्ड मात्र भएको रहेछ के।
संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको फेसबुक पेज गायब भएको छ। फेसबुकले सस्पेन्ड गरिदिएको छ। हर्क साम्पाङले आफ्नो फेसबुक आइडीमा पोस्ट गरेको स्क्रिनसटमा देखाए अनुसार फेसबुकको कम्युनिटी स्ट्यान्डर्ड फलो नगरेको, फेसबुकको कम्युनिटी स्ट्यान्डर्डको विरुद्ध गएको भन्दै फेसबुकले सस्पेन्ड गरिदिएको छ। यो फेसबुक पेज र आइडीहरू डिलिट हुने, सस्पेन्ड हुने, बेला बेलामा पहेँलो आउने यस्तो खालको समस्याहरू नेपालमा प्रायः जसो सबैकोमा आउन सक्छ। त्यो चाहिँ किन आउँछ भन्दाखेरि जब फेसबुकको नियम पालना गर्दैन, भ्रामक कुराहरू धेरै पोस्ट गर्छ, समाजमा द्वन्द्व निम्त्याउने भ्रामक कुराहरू पोस्ट गर्छ, तथ्यहीन र आधारहीन कुराहरू पोस्ट गर्छ। त्यसो गर्दा चाहिँ फेसबुकको एआईले त्यो कुरालाई ढिलो चाँडो पत्ता लगाउँछ र त्यस पछाडि एकचोटि वार्निङ दिन्छ र वार्निङ दिएर पनि भएन भने सस्पेन्ड गर्छ कि त सधैँको लागि डिलिट नै हानिदिन्छ। विशेष गरी नेपालमा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, समर्थकहरूले धेरैभन्दा धेरै आधारहीन, तथ्यहीन र प्रमाणहीन झुटा भ्रामक कुराहरू पोस्ट गर्ने गर्छ। त्यही भएर कसैको पनि फेसबुक पेज, फेसबुक आइडी सुरक्षित छैन। जति बेला पनि जसको सुकै पनि फेसबुकले उडाइदिन सक्छ। मैले हर्क साम्पाङलाई बनाऊ भने अब कतिचोटि बनाऊ, कतिचोटि सम्झाउँ, भ्रामक कुराहरू, झुटो कुराहरू, प्रमाणहीन कुराहरू कसैले फेसबुकमा लेखिदिएकै भरमा, कसैले फेसबुकमा भिडियो बनाएर पोस्ट गरेकै भरमा सेयर नगर्नु, रिअपलोड नगर्नु, तपाईँ जतिको मान्छेले त्यो सब गर्नु सुहाउँदैन, जनताप्रति तपाईँको विश्वास घट्दै जान्छ भनेर मैले पटक पटक भन्दै पनि आएको छु। फेसबुक पेज नै सस्पेन्ड हानिदियो। आजसम्म मैले हेर्दा चाहिँ हर्क साम्पाङको त्यो फेसबुक पेज उठ्नुमा चाहिँ सबैभन्दा मुख्य गल्ती चाहिँ हर्क साम्पाङले दिउँसो करिब 1-2 बजेतिर आफ्नो फेसबुक पेज मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई यलम्बर अन्तर्राष्ट्रिय विमानस्थल बनेर फेसबुकमा पोस्ट गरेको थियो। यो पोस्ट हेर्नुहोस्, सायद यही भ्रामक कुरा पोस्ट गरेको कारणले गर्दा नै सस्पेन्ड गरेको होला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई यलम्बर विमानस्थल भनेर पोस्ट गरेको थियो। हर्क साम्पाङको फेसबुक पेज किन उडेको होला? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् त, अनि यो भिडियोलाई सेयर पनि गर्नुहोस् है त।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य माननीय मेरो मामा हर्क साम्पाङको आधिकारिक फेसबुक पेज अहिले ब्यान भएको छ। केही समय अगाडि उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको नाम एलम्बर एयरपोर्टमा ल्यान्ड भयो भनेर उहाँले एउटा स्ट्याटस राखे लगतै उहाँको आधिकारिक फेसबुक पेज ब्यान भएको छ। उहाँले आफैले डिएक्टिभ गर्नुभएको हो या कसैले रिपोर्ट गरेर ब्यान भएको हो भन्ने कुरा यकिन भइसकेको छैन। यद्यपि अहिले उहाँको फेसबुक पेज बन्द छ। तपाईँहरूले पनि सर्च गरेर हेर्न सक्नुहुनेछ है त।
के हो हर्क साम्पाङको त 1.4 मिलियन भएको फेसबुक आइडी गायब भएको भनेर अहिले न्युज आइरहेको छ। हर्क साम्पाङले पोस्ट हाल्न कम गरेर हो कि आइडी नै गायब भएछ त? अहिले त पोस्ट पनि कम कम कममा आउन थालेको थियो या, तर आइडी नै गायब भइदियो। अहिले अब हर्क साम्पाङको पोस्टहरू हेर्नेहरूको लागि होइन, हर्क साम्पाङले के हाले भनेर सबैलाई खुल्दुली हुनेहरू अब के गर्छन् होला होइन। अब हामीलाई पनि अलिअलि त इन्ट्रेस्ट त लागिहाल्छ होइन के हाल्यो भनेर, तर त्यति साह्रो हेर्दैन थियो हेर्न त, तर अब जताबाट भए पनि आइहाल्थ्यो। अनि आज यसो हेर्दै जाँदाखेरि चाहिँ होइन, स्क्रोल गर्दै जाँदाखेरि अब यताउतामा अनि पुरै आइडीमा अब 1.4 मिलियन भन्दा बढी फलोवर्स थियो होला, त्यो आइडी नै छैन भनेर आइराखेको छ होइन। अनि अब यसो हेर्दाखेरि चाहिँ होइन अब के गर्छन् होला, तर आउन त आउँछ आइडी, नआउने त होइन, त्यत्रो फलोवर्स भएको, त्यही पनि अब थोरै समयको लागि भए पनि होइन किन गायब भएको होला भन्ने पुरै हुन्छ। अहिलेको सिचुएसनमा होइन अब मान्छेहरू फेसबुक इन्टरनेट मिडियाहरू नचलाउनु त कमै हुन्छन्। अनि अब त्यही पनि अब हर्क साम्पाङको अब पोस्ट आएको आइ आएको आइ गर्ने आइडी नै अब गएपछि अब मान्छेहरू होइन त्यही पनि हेरिरहेको हुन्छन्, कतिखेर जान्छ होला के गर्छ होला भनेर मान्छेहरू हेरिरहेको हुन्छन्। अनि त्यहाँबाट अब यस्तो भएपछि अब केही न केही त होइन किन गएको होला भन्ने हुन्छ सबैलाई। अनि किन गएको त्यो त थाहा छैन, त्यही पनि अब यसो कहिलेकाहीँ चाहिँ यसरी कसैको यसरी आइडीहरू गायब हुँदाखेरि पनि हाँस उठेर आउने क्या हामीलाई।
एकदमै दुःखको खबर साथीहरू, माननीय हर्क साम्पाङज्यूको फेसबुक आइडी नै छैन। 1.4 मिलियन अथवा 14 लाख फलोवर भएको आइडी नै गायब भएको छ। ह्याक हुन आँटेको हो कि अथवा ह्याक भएको हो कि हर्क साम्पाङज्यू आफैले डिएक्टिभ गर्नु भएको हो कि उडेकै हो कि के हो खबर साथीहरू? कसैलाई जानकारी भए कमेन्ट गर्नु त। केही समय पहिला माननीय रवि लामिछानेज्यूको पनि आइडी गायब भएको थियो, फेरि 2-3 दिनपछि 3-4 दिनपछि उहाँहरूले फिर्ता ल्याउनु भएको थियो। हो त्यस्तै पो हुन आँट्या हो कि त्यस्तै भएको हो कि के भएको होइन, म त छक्कै परेको छु। रिस पनि उठेको छ, दुःख पनि लागेको छ। त्यत्रो 14 लाख फलोवर भएको पेज हो होइन। अब उहाँका गतिविधि, पार्टीका गतिविधिहरू चाहिँ त्यहीँबाट आउने हुनाले त्यो पेज फेरि एकदम महत्त्वपूर्ण छ साथीहरू।
देश